त्यसो भए म आज एउटा नयाँ फोल्डर बनाएर यसको नाम दिउँ डार्ट ट्युटोरियल भनेर कि यो अलरेडी छ भनेपछि ओके ठिकै छ ल। डार्ट ट्युटोरियल फोल्डरभित्र अहिले यो हटाइदिन्छु म। यसमा डे वान भनेर एउटा फोल्डर बनाउँछु। त्यो फोल्डरलाई चाहिँ म भिएस कोडबाट ओपन गर्छु। फाइलमा गएर ओपन फोल्डरमा गएर डेस्कटपको मेरो त्यो फोल्डर चुज गर्नु पऱ्यो, डे वान। यहाँनिर अब म एउटा नयाँ डार्ट फाइल बनाउँछु डे वान फोल्डरभित्र। जस्तै अहिले म टेस्ट.डार्ट भनेर बनाएँ। अनि हिजो हामीले के गरेको थियौँ भन्दाखेरि भोइड मेन यो भित्र प्रिन्टमा एकछिन प्रिन्टमा हेलो वर्ल्ड गरेको थियौँ। यसलाई रन गर्दाखेरि हाम्रो आउटपुटमा हेलो वर्ल्ड आएको थिएन।
हाम्रो यो सेभ नगरिकन चाहिँ आउँदैन हो।
सेभ गर्नु न, नभए कन्ट्रोल एस गर्नु एकचोटि, सेटिङ्समा गएर यहाँनिर सेटिङ्समा जानु।
ए, डे वान फोल्डर क्रिएट गर्यो अनि त्यसपछि सिधै फाइलमा गयो अनि
त्यो डे वान फोल्डर चाहिँ भिएस कोडमा ओपन गर्नु।
ओपन फाइल गर्नु पर्यो होइन, ओपन फोल्डर.
अझ फोल्डर ओपन गर्यो अनि यहाँनिर आएर file create गर्ने एउटा।
Open folder desktop day one select folder. हजुर, अनि त्यसमा चाहिँ फाइल क्रिएट गर्नु पर्यो होइन त?
हजुर, फाइल क्रिएट गर्दाखेरि चाहिँ अब हाम्रो डार्टको लागि चाहिँ डट डार्ट भनेर राख्नु है लास्टमा। जस्तै टेस्ट.डार्ट भनेर राखेको छु मैले एक्सटेन्सन जस्तै।
Test dot dot.
So सेभको लागि चाहिँ के गर्नु भन्दा सेटिङ्समा जानु अनि यहाँनिर सेट
के गर्नु भन्नुभयो त्यसपछि?
हजुरले के फाइलको लागि हो?
डार्ट फाइल पनि गरेँ अनि त्यसपछि तपाईँले सेटिङ्स के भन्दै हुनुहुन्थ्यो नि?
ए त्यो अटो सेभ हुनको लागि नि।
तपाईँको स्क्रिन सेयर चाहिँ बन्द भयो।
मेरो सेयर भइरहेको छैन?
बन्द भयो, अघिसम्म भइरहेको थियो।
ए ओके,
त्यस डार्टमा गएँ जेनेरेट।
अहिले भयो है।
हजुर,
भयो भयो।
सेटिङ्समा जानु अनि यहाँनिर सेटिङ्स भन्ने छ,
अन्त
यहाँ गएर अटो सेभ सर्च गर्नु, अटो सेभ भनेर,
सेटिङ्समा गएर
अटो सेभ भन्ने सर्च गर्नु त।
सेटिङ्समा चाहिँ गएँ अनि सेटिङ्सको त्यो देखायो।
यहाँनिर अटो सेभ भन्ने सर्च गर्नु नि।
सेटिङ्स
यसको सेटिङ्स यहाँनिर फेरि सेटिङ्स छ।
AUTO auto save,
हजुर, अटो सेभ सर्च गर्नु।
auto save search गर्यो। हजुर, अन गरिदिनु अटो सेभ।
यहाँनिर हजुरको अफ होला होइन?
हजुर, अन गरिदिनु।
आफ्टर डिले गरिदिनु अहिले, आफ्टर डिले भन्ने अप्सन होला।
आफ्टर। हजुर, यति मात्र हो।
यति गरिदिनु अहिले। अनि यो कोड गर्नु ल।
हजुर,
सो यो कोडको म हल्का explain गरिदिन्छु है।
Good evening, sir.
हजुर
माथिको कोड हान्नु,
Sir
हजुर हजुर,
भोइड मेन।
माइक अफ गर्नु ल, क्वेसन नसुन्ने बेला चाहिँ। के भन्नुभएको अघि एकजनाले कस्तो बोल्नु?
त्यो कोडै
Sir, class भएको कति दिन भयो?
ए क्लास भएको त्यही हिजो र अस्ति भनौँ न, एक दिन जस्तो भयो, त्यस्तो धेरै केही भएको छैन।
मान्छे
भिडियो रेकर्डिङ गर्नुभएको छ होला नि सरले?
हजुर, तपाईँ क्लासरुममा जोइन हुनु भएको छैन है?
छैन सर, आज जोइन गरेको क्लास।
ए त्यो गुगल क्लासरुममा छ, रोक्नु।
त्यो कोडै हराएछ।
कोड हरायो भन्नाले?
ए, कोही तपाईँ अर्को गर्नुभयो नि।
ए।
पछि ब्राकेट स्पेस।
यो लिङ्कबाट जोइन गर्नु ल, च्याटमा प्रोभाइड गरेको।
हस्, हुन्छ सर।
त्यहाँनिर रेकर्डिङहरू छ है।
त्यो कोड चाहिँ।
माइक अफ गरिदिनु न एकैछिन। चाहिँ हाम्रो अब भोइड मेन फङ्सन भनेको चाहिँ हाम्रो अलमोस्ट सबै उसमा हुन्छ है, प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा। मेन फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो प्रोग्रामलाई स्टार्ट गर्ने काम गर्छ कि। अहिलेलाई भोइड भनेको चाहिँ हाम्रो अब फङ्सनको रिटर्न टाइप हो भनेर बुझ्नु। यो चाहिँ सबै डिटेलमा पछि पढ्छौँ। भोइड भनेको चाहिँ कस्तो रिटर्न टाइप हो भन्दाखेरि जसले चाहिँ जुन फङ्सनले हाम्रो केही पनि रिटर्न गर्दैन। मेन फङ्सनले भनेको हाम्रो प्रोग्रामलाई स्टार्ट गर्ने काम गर्छ। सब कम्पाइलरले हाम्रो कोड एक्जिक्युट गर्ने बेला चाहिँ सुरुमा आउने भनेको मेन फङ्सनमा हो। अनि यसको कर्ली ब्रेसेसभित्र अब हाम्रो जे जे कोडहरू हुन्छ त्यो चाहिँ एक्जिक्युट गरेर हामीलाई आउटपुट दिन्छ कि। कम्पाइलर भनेको त बुझ्नुहुन्छ है सबैजना?
हजुर।
नबुझ्ने कोही हुनुहुन्छ कम्पाइलर भनेको?
कम्पाइलर बुझेको छैन सर।
छैन है कम्पाइलर।
हिजो तपाईँको त्यो रन भन्ने अप्सन फेरि हरायो मेरो त, के भएछ? एकछिनमा आउने हो कि?
रन भन्ने यहाँनिर छैन र हजुरको?
अनि त्यो हिजो बल्ल आएको थियो, फेरि हरायो।
ए, कोड रनर इन्स्टल छ है?
कोड रनर सब इन्स्टलै छ, आएको थियो, हरायो।
ए, नभए अहिले कमान्डबाट गर्दै गर्नु मैले भने जस्तो टर्मिनलमा, अनि क्लास पछि म्यासेज गर्नु मलाई एकचोटि।
ए हस्, हुन्छ। कमान्ड, प्रम्प्ट कमान्डबाट?
टर्मिनलमा जाने।
हजुर, टर्मिनल।
डाट गर्ने, स्पेस गर्ने, रन गर्ने, अनि हाम्रो फाइलको नेम के जस्तो test.dart गरेर।
कस्तो भन्नु बुझेन।
टर्मिनल ओपन गर्नु।
त्यो चाहिँ कहाँ गएर गर्नु सर?
ए, हिजो मैले भनेको थिएँ, कन्ट्रोल गर्नु अनि ESC भन्दा टिल भन्ने सिम्बल छ, नभए यहाँनिर टर्मिनलमा गएर न्यू टर्मिनल गर्नु।
ए।
तपाईँको आज स्क्रिन अफ भएको भए छ।
अफ आएको छ।
ओहो, एकैछिन ल, कसरी स्क्रिन अफ भयो?
यो के प्रब्लम भयो होला? मेरो त हिजो आइरहेको थियो, आज नआउनु त।
कहिले काहीँ चाहिँ हुन्छ कि यस्तो, किन हो? भयो है फेरि।
भयो।
टर्मिनलको लागि टर्मिनलमा जानु, न्यू टर्मिनल जानु, अनि हाम्रो यहाँ टर्मिनल ओपन हुन्छ, अनि यहाँनिर त्यो कमान्ड रन गर्ने।
टर्मिनल गयो, न्यू टर्मिनल।
यहाँनिर कमान्ड डाट रन अनि हाम्रो फाइलको नेम के
टर्मिनल।
रन test.dart भनेर।
ए आयो, टर्मिनल खोल्न साथ चाहिँ आयो फेरि।
ए आयो, ल ठिक छ।
हिजो पनि त्यो टर्मिनल खोल्नु पर्ने रहेछ, अनि मात्र आउने रहेछ।
त्यो नगरे पनि आउँछ, आउन त हजुरको केही होला।
हजुर।
त्यो हेरौँला है।
हुन्छ।
नभए यसरी यो कमान्ड गरेर रन गर्नु मिल्यो।
हुन्छ, यो अहिले चाहिँ रन अप्सन आयो।
कम्पाइलर भनेको रूपमै त्यो बुझ्नु होला।
अब चाहिँ रेकर्डिङ स्टार्ट गरिदिनु।
रेकर्डिङ त स्टार्ट भइसक्यो। स्क्रिन सेयर चाहिँ किन भएन भन्ने
स्क्रिन सेयर त भइरहेछ।
अहिले चाहिँ भइरहेछ है।
हजुर।
ओके।
जस्तै हाम्रो ल्याङ्ग्वेज भनेको चाहिँ नर्मली दुईवटा टाइपको हुन्छ क्या। एउटा भनेको हाई लेभल ल्याङ्ग्वेज हुन्छ,
हजुर।
अर्को भनेको हाम्रो लो लेभल ल्याङ्ग्वेज भन्ने हुन्छ। हाई लेभल ल्याङ्ग्वेज भनेको चाहिँ अब हामीले जुन अहिले डार्ट गरिरहेको छौँ नि, यो भनेको चाहिँ हाम्रो हाई लेभल ल्याङ्ग्वेज हो कि। यो चाहिँ अब हाम्रो मान्छेहरूले बुझ्ने फर्ममा हुन्छ कि ह्युमन रिडेबल फर्ममा हुन्छ हाई लेभल ल्याङ्ग्वेज भनेको चाहिँ नर्मली। यो चाहिँ हाम्रो हाई लेभल ल्याङ्ग्वेज भनेको ह्युमन रिडेबल फर्ममा हुन्छ। सो डार्ट भयो, पाइथन भयो, C C plus plus भयो, यिनीहरू भनेको चाहिँ हाम्रो हाई लेभल ल्याङ्ग्वेज हो, जुन चाहिँ हामीले ह्युमनले बुझ्न सक्छौँ, लेख्न सक्छौँ। तर त्यो कुरा चाहिँ हाम्रो इन्टरनल त्यो कम्प्युटरले चाहिँ बुझ्दैन कि। कम्प्युटरले बुझ्ने भनेको चाहिँ हाम्रो इन्टरनली चाहिँ हाम्रो लो लेभल ल्याङ्ग्वेज हो। लो लेभल ल्याङ्ग्वेज भनेको चाहिँ हाम्रो
बाइनरी होला समथिङ।
त्यही नै हो। टेक्स्ट। लो लेभल ल्याङ्ग्वेज भनेको चाहिँ हाम्रो अब कम्प्युटरले बुझ्न सक्ने, एक्जिक्युट गर्न सक्ने कोड भनेको चाहिँ हाम्रो लो लेभल ल्याङ्ग्वेज हो कि। कम्प्युटरले यो कोड चाहिँ हाम्रो बुझ्न सक्छ अनि यसलाई एक्जिक्युट गर्न सक्छ। नर्मली भनेको अब हाम्रो बाइनरी कोड हुन्छ, 0110 समथिङ यस्तै यस्तैमा हुन्छ। यो चाहिँ हाम्रो कम्प्युटरले बुझ्न सक्छ कि। हामीले अहिले कोड लेख्दाखेरि कुन ल्याङ्ग्वेजमा गरिरहेको छौँ? हाई लेभल ल्याङ्ग्वेज होइन। यो भनेको हाम्रो ह्युमनले चाहिँ बुझ्न सक्ने कोड हो, तर कम्प्युटरले चाहिँ यो हाम्रो ल्याङ्ग्वेज चाहिँ बुझ्दैन कि। इन्टरनली त्यसले बुझ्ने भनेको हाम्रो लो लेभल ल्याङ्ग्वेज हो, जुन भनेको नर्मली बाइनरी नै होइन, 0110 यस्तो फर्मेटमा हुन्छ। सो अब हाम्रो यो हाई लेभल ल्याङ्ग्वेजलाई लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम चाहिँ हाम्रो कम्पाइलरले गर्छ कि, सो that अब कम्प्युटरले चाहिँ हामीले लेखेको कोडहरू चाहिँ बुझोस् अनि एक्जिक्युट गर्न सकोस्। सो कम्पाइलरले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि हाई लेभल ल्याङ्ग्वेजलाई लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम गर्छ कि। कन्भर्ट्स टु कम्पाइलरले के गर्छ, हाम्रो हाई लेभल ल्याङ्ग्वेजलाई लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ, सो that कम्प्युटरले चाहिँ हाम्रो कोडहरू बुझेर एक्जिक्युट गर्न सकोस् है। सो कम्पाइलरको काम चाहिँ यही नै हो। अनि हामी यहाँ कहाँ थियौँ भन्दाखेरि मेन फङ्सनले भनेको हाम्रो प्रोग्रामलाई स्टार्ट गऱ्यो होइन। कम्पाइलर आए चाहिँ सबसे सुरुमा जाने भनेको हाम्रो मेन फङ्सनमा हो। मेन फङ्सनभित्र चाहिँ अब हाम्रो के के कोड छ त्यो कुरा चाहिँ अब हाम्रो कम्पाइलरले एक्जिक्युट गर्छ कि। यो प्रिन्ट हेलो वर्ल्ड भनेको प्रिन्टले चाहिँ अब हाम्रो नर्मली अहिले बुझ्दाखेरि यहाँ हाम्रो आउटपुटमा चाहिँ प्रिन्ट गर्ने काम गर्छ है। अहिले हेलो वर्ल्ड प्रिन्ट गऱ्यो भने हाम्रो हेलो वर्ल्ड प्रिन्ट भयो होइन। यहाँनिर जस्तै अहिले अब जोन भनेर मैले रन गरेँ भने टर्मिनलमा आउटपुटमा चाहिँ हाम्रो भ्यालुलाई प्रिन्ट गर्ने काम गर्छ है।
फेरि अफ भयो स्क्रिन।
के भइरहेछ? एकचोटि भएको थियो अस्ति नै, त्यहाँपछि त भएको थिएन। भयो है अहिले?
हजुर भयो अहिले।
अनि हाम्रो सेमिकोलनले भनेको चाहिँ अब यो कुनै एउटा स्टेटमेन्टको चाहिँ एन्ड हो भनेर डिक्लेयर गर्छ कि।
यो पछि अर्को स्टेटमेन्ट लेख्नु पऱ्यो भने प्रिन्ट गर्ने हेलो वर्ल्ड भन्ने। सो यसरी फेरि सेमिकोलन गऱ्यो भने चाहिँ हाम्रो यसले चाहिँ एन्ड अफ स्टेटमेन्ट भनेर डिक्लेयर गर्यो। रन गरेँ, मेरो दुईवटा प्रिन्ट भयो। सो मैले कम्पाइलरले चाहिँ के गर्छ भने मेन फङ्सनमा आउँछ, मेरो मेन फङ्सनको भित्रको कोडहरू चाहिँ एक्जिक्युट गर्छ भने होइन। मैले अब मेन फङ्सनभित्र बाहिर चाहिँ के लेख्न पाइएला कि नपाइएला कोडहरू?
पाइँदैन अब त।
पाइँदैन
मेबी फेरि भोइड मेन गरेर गर्नुपर्छ होला।
ओके, जस्तै मैले यहाँ प्रिन्ट गर्न खोजेँ, अहिले चाहिँ यहाँनिर मेरो रेड एरर देखाइरहेको छ होइन। सो अहिले यहाँनिर मेरो एरर फाइल रहेको छ है, यहाँ रातो देखाइरहेको छ। जुन एक्जिक्युटेबल स्टेटमेन्टहरू हुन्छ त्यो चाहिँ हामीले यसरी बाहिर मेन फङ्सनभन्दा बाहिर यसरी लेख्न पाइँदैन। तर जस्तै अब मैले भेरिएबलहरू डिफाइन गर्ने कुरा भयो होइन, त्यो सबै आउँछ डिटेलमा, अहिले म भनिदिइरहेको मात्र। सो नर्मली अब म एउटा ग्लोबल भेरिएबल डिफाइन गर्न चाहेँ अरे, var is equal 10 भनेर। सो यस्तो भेरिएबलहरू डिफाइन गर्ने कुरा भयो, यो गर्न मिल्यो। अर्को फङ्सनहरू डिफाइन गर्ने कुरा भयो, भोइड it भन्ने फङ्सन बनाएँ, यहाँनिर अब सर्टेन कोड एक्जिक्युट हुन्छ। सो मैले ग्लोबल भेरिएबल फङ्सन डिफाइन गर्ने कुरा, क्लास डिक्लेयर गर्ने कुरा, सो यिनीहरू चाहिँ मैले मेन फङ्सनभन्दा बाहिर गर्न सक्छु है। तर जुन कोड चाहिँ एक्जिक्युट हुनेवाला छ त्यो कोड चाहिँ मैले मेन फङ्सनभित्र लेख्नु पऱ्यो। फङ्सन क्लासहरू अब यो चाहिँ सबै आउँछ है डिटेलमा। नर्मली अब यस्तो कुराहरू चाहिँ मैले मेन फङ्सनभन्दा बाहिर यसरी डिक्लेयर गर्न नि पाएँ कि। सुरुमा भनेपछि भेरिएबल हेरौँ है, भेरिएबल इन डार्ट है। सो भेरिएबल भनेको के होला, कसैलाई थाहा छ, आइडिया छ? कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज गर्नुभएको छ भने त थाहा भइहाल्छ।
भेरिएबल भनेको त्यो स्टोर गर्छ डेटालाई।
डेटालाई
भेरिएबल भनेको चाहिँ एउटा कन्टेनर टाइपको हो जुनमा चाहिँ हामीले एउटा डेटालाई चाहिँ स्टोर गर्न सक्छौँ।
त्यही नै हो है। भेरिएबल भनेको चाहिँ हाम्रो एउटा नेम कन्टेनर हो जसले चाहिँ कुनै मेमोरीमा लगेर चाहिँ हाम्रो डेटालाई स्टोर गर्छ कि। सो भेरिएबल भनेको is a named container that stores data in a computer memory. So मैले भेरिएबल चाहिँ कसरी अब डिफाइन गर्नु पऱ्यो भन्दाखेरि, जस्तै अहिले म एउटा भेरिएबल डिफाइन गर्ने वे भनेको जस्तै म var age is equal to 10 भनेर एउटा भेरिएबल डिफाइन गरेँ होइन। सो यसले चाहिँ के गर्छ भन्दाखेरि मेरो जस्तै यहाँनिर एउटा मेमोरी छ अरे मेरो, अनि यहाँनिर चाहिँ अब डेटा स्टोर गर्ने यी सानो सानो ब्लकहरू छ अरे। यो चाहिँ हाम्रो मेमोरी भएर है मानौँ। सब हामीले var age is equal to 10 भनेर डिफाइन गर्दा चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुनै मेमोरी लोकेसनमा चाहिँ यहाँनिर 10 भनेर स्टोर भयो अरे। अब यो 10 भ्यालुलाई चाहिँ एक्सेस गर्नको लागि चाहिँ मैले अब एज भन्ने भेरिएबल युज गरेर यसलाई एक्सेस गर्न सक्छु कि। त्यो 10 भन्ने भ्यालु चाहिँ मेरो सर्टेन कुनै मेमोरीमा गएर स्टोर भयो, त्यसलाई एक्सेस गर्नको लागि चाहिँ मैले अब यो त्यो भेरिएबलको नेम जुन मैले नेम डिफाइन गरेको छु त्यो अहिले एज गरेको छु। सो एज भनेर चाहिँ मैले यो भेरिएबल एक्सेस गर्न पाएँ कि। जस्तै अर्को म var name is equal to गर्छु जोन गरेँ अरे। अब यो जोन भन्ने चाहिँ मेरो सर्टेन एउटा मेमोरीमा गएर बस्छ, अनि यसलाई एक्सेस गर्नको लागि चाहिँ मैले अब नेम भन्ने भेरिएबल युज गरेर चाहिँ यसलाई एक्सेस गर्न सक्छु है। जस्तै अब मैले एज भनेर स्टोर गरेँ 10 मेमोरीमा। अब यसलाई मैले एक्सेस गर्नको लागि जस्तै प्रिन्ट गराउँछु म, एज भनेर प्रिन्ट गराउँदाखेरि चाहिँ मेरो यसरी एजको भ्यालु चाहिँ एक्सेस भएर 10 प्रिन्ट भयो कि है। सो भेरिएबल मैले एज डिफाइन गरेँ, एजमा मैले 10 भ्यालु राखिदिएँ।
फेरि बन्द भयो।
ओहो के भइरहेछ, स्टार्ट गर्नुभयो, गर्नु पर्ला। भयो है अहिले।
हजुर भयो।
सो मैले भेरिएबलमा अहिले एज भनेर नेम दिएँ, भेरिएबल नेम, त्यसमा चाहिँ मैले अब 10 स्टोर गरेँ। अब मलाई पछि चाहिँ यो 10 भ्यालु स्टोर गर्नु पऱ्यो चाहियो भने चाहिँ यसलाई एक्सेस गर्नु पऱ्यो भने चाहिँ त्यो भेरिएबलको नेम युज गरेर चाहिँ मैले एक्सेस गर्न सक्छु क्या। अहिलेको केसमा भनेको मसँग एज भनेको 10 छ, अनि अब मलाई एजको भ्यालु चाहियो भने प्रिन्ट एज गरेर यसरी त्यो 10 भन्ने भ्यालु चाहिँ एक्सेस गर्न सकेँ कि। सो यहाँ आउटपुट चाहिँ हाम्रो 10 आयो। जस्तै मलाई जोन भन्ने भ्यालु चाहियो अरे, त्यसको लागि अब मलाई यसको भेरिएबल नेम भनेको के छ, हाम्रो नेम भनेर छ। सो नेम युज गरेर चाहिँ मैले जोन भन्ने भ्यालु चाहिँ यहाँनिर यसरी एक्सेस गर्न सक्छु क्या। सो हाम्रो भेरिएबल डिफाइन गर्ने सिन्ट्याक्स भनेको चाहिँ के हो भन्दाखेरि सुरुमा भनेको हाम्रो डेटा टाइप हुनु पऱ्यो, अनि variable name is equal to अनि हाम्रो भ्यालु हुनु पऱ्यो। सो डेटा टाइपहरू सबै डिटेलमा आउँछ है पछि। अहिले नर्मली भन्दाखेरि हाम्रो अब जुन यो भ्यालु छ, यो भ्यालु चाहिँ अब कस्तो टाइपको डेटा हो भन्ने कुरा चाहिँ हाम्रो डेटा टाइपले भन्छ कि। अब स्ट्रिङ हुनसक्छ, इन्टिजर हुनसक्छ, त्यो सबै कुरा पछि आउँछ होइन। नर्मली भन्दाखेरि हाम्रो डेटा टाइप भनेको चाहिँ हाम्रो भ्यालुको डेटा चाहिँ कस्तो खालको छ भन्ने कुरा चाहिँ डेटा टाइपले भन्छ कि। डेटा टाइप भनेको अहिले हाम्रो भेरिएबल भार छ अरे, भेरिएबल नेम भनेको एज भयो, is equal to यसको भ्यालु भनेको 10 भयो। त्यसरी हामीले भेरिएबल एक्सेस गर्न सक्छौँ। अनि एउटा भेरिएबल डिफाइन गर्दा मेन इम्पोर्टेन्ट कुराहरू सम्झिनु पर्ने भनेको डार्टमा जस्तै मैले यसलाई हटाइदिएँ। सुरुमा तपाईँहरूलाई कमेन्ट आउट भनेको थाहा छ कि छैन?
छैन सर।
ओके, जस्तै हाम्रो जुन यो नर्मल कोडहरू छ, अहिले ओके ठिकै छ। कम्पाइलरले चाहिँ के गर्छ भन्दाखेरि जुन त्यो कमेन्ट आउट भएको कोडहरू छ त्यसलाई चाहिँ एक्जिक्युट गर्दैन क्या। सो यसलाई गर्ने तरिका भनेको जस्तै मलाई भार एज इक्वल टु 10लाई कमेन्ट आउट गर्नु पऱ्यो अरे, त्यसको लागि यसको अगाडि यसरी सिङ्गल लाइन छ भने स्ल्यास स्ल्यास गरिदिने। चाहिँ यो यति गरेपछि के हुन्छ भन्दाखेरि हाम्रो कम्पाइलरले कोड एक्जिक्युट गर्ने बेला जुन कोडहरू चाहिँ कमेन्ट आउट भएको छ यसरी यसलाई चाहिँ एक्जिक्युट गर्दैन कि, जुन कमेन्ट आउट भएको छैन यिनीहरू कोडहरू यिनीहरूलाई मात्र एक्जिक्युट गर्छ कि। त्यहाँ भनेको हामीले सबैलाई कमेन्ट आउट गरिदिएको छौँ। सो यसलाई चाहिँ हाम्रो कम्पाइलरले एक्जिक्युट गर्दैन। यहाँनिर अगाडि स्ल्यास स्ल्यास गरेर यसरी कमेन्ट आउट गर्दैछौँ है।
सर्टकट की के हो यसको?
हजुर,
यसको सर्टकट की
सर्टकट
कमेन्ट आउट गर्नलाई सर्टकट के हो?
यस्तो जस्तै सिङ्गल लाइन गर्नु पऱ्यो भने यहाँ त्यो लाइनमा जानु अनि कन्ट्रोल यो स्ल्यास गर्नु, फरवर्ड स्ल्यास।
हुन्छ सर।
अनि जस्तै मलाई अब मल्टिपल लाइन चाहिँ एकैचोटि कमेन्ट आउट गर्नु पऱ्यो भने सबैलाई सिलेक्ट गर्नु अनि कन्ट्रोल फरवर्ड स्ल्यास गर्नु। सो यो नि मेरो कमेन्ट आउट भयो है। त्यसलाई चाहिँ अब मेरो डार्टले एक्जिक्युट गर्दैन कि कमेन्ट आउट भएको कोडलाई चाहिँ सिलेक्ट गर्नु अनि कन्ट्रोल फरवर्ड स्ल्यास गर्ने।
सो भेरिएबलको नेम दिँदाखेरि चाहिँ अब मोस्ट इम्पोर्टेन्ट कुरा भनेको भेरिएबलको नेम चाहिँ डार्टमा चाहिँ नम्बरबाट स्टार्ट हुन मिल्दैन है। जस्तै म यसलाई हटाइदिन्छु। म जस्तै अब भेरिएबलको नेम चाहिँ म वान नेम भनेर यसरी दिन्छु भन्दा चाहिँ मिल्दैन क्या। सो मेरो नम्बरबाट चाहिँ स्टार्ट गर्न मिल्दैन भेरिएबलको नेम। यो गर्दाखेरि एरर फाल्छ है। अनि यस्तो बिचमा हामीले अब हाइफन पनि युज गर्न मिल्दैन। फुल हाइफन नेम यसरी दिन्छु भन्दा पनि पाइँदैन है। अनि यस्तो अब एट the rate सिम्बलहरू पनि यसरी दिन मिलेन बिचमा भेरिएबलको नेममा।
फेरि गयो स्क्रिन।
के आज आयो है?
हजुर आयो।
यसको स्टार्ट चाहिँ त्यो भोइडबाटै गर्नुपर्ने, फङ्सनबाट, भोइड मेन फङ्सनबाट।
हजुर अँ, भोइडबाटै गर्नु। अनि यसो गरेर यसरी अन्डरस्कोर चाहिँ राख्न मिल्छ है। यो भनेको प्राइभेट भेरिएबल हो, पछि आउँछ, अहिले मिल्छ बुझ्नु, तर नराख्नु अहिले चाहिँ नर्मल भेरिएबल बनाउँदा। अब डेटा टाइप हेरौँ है। डेटा टाइप भनेको के होला, कसरी सुन्नुभएको छ? अघि पनि भनेको थिएँ मैले। नभए ल सुरुमा भेरिएबल टाइप हेरौँ पुग्ने। सो भेरिएबल टाइप भनेको चाहिँ हाम्रो एउटा टाइप इन्फेरेन्स भन्ने हुन्छ क्या। टाइप इन्फेरेन्समा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जस्तै var score is equal to 90 दिए। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले जुन त्यो डार्टको कम्पाइलर हुन्छ त्यसलाई चाहिँ हामीले त्यो मेरो भेरिएबल चाहिँ यस्तो टाइपको छ है भनेर भन्दैनौँ कि। यसमा चाहिँ अब भार युज गरिसकेपछि डार्टले अटोमेटिकली थाहा पाउँछ कि हाम्रो भेरिएबल चाहिँ कस्तो टाइपको रहेछ भनेर। जस्तै हाम्रो 90 भनेको कुन टाइपको भेरिएबल हो त, कुन डेटा टाइपको हो?
नम्बर।
नम्बर इन्टिजर होइन?
इन्टिजर हजुर।
त्यो आउँछ है अहिले। ल जस्तै अब हामीले var score is equal to 90 गर्ने भने चाहिँ, अनि जस्तै म प्रिन्ट, मलाई कुनै पनि भेरिएबलको डेटा टाइप थाहा पाउनु पऱ्यो भने चाहिँ प्रिन्ट गर्ने भेरिएबलको नेम, अहिले के छ हाम्रो स्कोर छ, डट रन टाइम टाइप गर्ने। यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो भेरिएबलको कुन डेटा टाइप छ भनेर चाहिँ त्यो भ्यालु चाहिँ प्रोभाइड गर्छ है। सब मेरो प्रिन्ट हुनु पऱ्यो। सो मेरो भार स्कोर is equal to 90 छ, अनि यसको डेटा टाइप चाहिँ कुन रहेछ भन्दाखेरि इन्टिजर रहेछ। सो यहाँ के भयो भन्दाखेरि मैले यो चाहिँ मेरो स्कोर भनेको चाहिँ इन्टिजर टाइपको डेटा छ भनेर भनिनँ होइन डार्ट कम्पाइलरलाई। तर भार युज गरिसकेपछि के भयो भन्दाखेरि डार्ट कम्पाइलरले चाहिँ अटोमेटिकली थाहा पायो कि चाहिँ मेरो डेटा चाहिँ इन्टिजर टाइपको रहेछ भनेर। जस्तै अब मैले यो गरेँ, बार युज गरेँ, मैले अब यसमा जस्तो खालको डेटा नै असाइन गर्न सक्छु। बार जस्तै नेम is equal to गरेँ, यसलाई अहिले कमेन्ट आउट गरिदिन्छु। इन्टिजर भनेको अहिले सबै डिटेलमा आउँछ, तर नर्मली भनेको अब नम्बरहरू स्टोर गर्नु पऱ्यो भने इन्टिजर गरिन्छ कि, पोजिटिभ, जेरो, नेगेटिभ भ्यालुहरू डेसिमल बिना है। अनि अर्को भनेको जस्तै अब हामीलाई टेक्स्टहरू स्टोर गर्नु पऱ्यो भने स्ट्रिङ गरिन्छ। सो स्ट्रिङ गर्नको लागि हामीले यो सबै आउँछ है डिटेलमा, अहिले नर्मली भनिदिइरहेको कोटेसनभित्र भ्यालु हालिदिनु पऱ्यो। सिक्वेन्स अफ क्यारेक्टर्सहरू स्टोर गर्नु पऱ्यो भने स्ट्रिङ युज गरिन्छ। सो मैले बार नेम गरेर यसमा अहिले स्ट्रिङ डेटा प्रोभाइड गरेँ। अब मैले यसको डेटा टाइप चेक गर्नु पऱ्यो भने name dot turn time type गरेर गर्छु। अनि यसलाई रन गर्छु। सो मेरो यहाँनिर स्ट्रिङ भनेर आएँ। सुरुमा मैले बार स्कोर is equal to गरेर इन्टिजर टाइपको डेटा दिएँ, अनि त्यसको डेटा टाइप प्रिन्ट गर्दाखेरि मेरो यहाँनिर इन्टिजर आयो। अनि अर्को मैले स्ट्रिङ टाइपको डेटा दिएँ नेम भन्ने भेरिएबलमा, अनि त्यसको डेटा टाइप चेक गर्दाखेरि मेरो यहाँ स्ट्रिङ भनेर आएँ। सो टाइप इन्फरेन्स भनेको चाहिँ हामीले नर्मली अब बार युज गरेर गर्छौँ क्या। त्यो गरेपछि के हुन्छ भन्दाखेरि हाम्रो डार्टले चाहिँ अटोमेटिकली फिगर, हामीले आफै भन्नु पर्दैन कि यो इन्टिजर हो अब यो स्ट्रिङ हो भनेर यसरी अगाडि डिफाइन गर्नु पर्दैन। यो चाहिँ डार्टले अटोमेटिकली फिगर आउट गर्छ है टाइप इन्फरेन्सको केसमा चाहिँ। यो भनेको नर्मली यो केसमा डार्टले चाहिँ अटोमेटिकली फिगर आउट गर्छ कि। नर्मली हामीले यो अब बार युज गरेर गर्छौँ है अगाडि डेटा टाइपको भेरिएबल नेमको अगाडि।
स्क्रिन गयो फेरि।
आमामामा के भयो, आयो है। ल ओके, सुरुमा यो हेरौँ भनेपछि यो बार युज गर्दाखेरि चाहिँ जस्तै बार is equal to 10 दिन्छु म। अहिले के भयो, मेरो एज भन्ने भेरिएबलमा 10 गरेर स्टोर भयो होइन। अनि म अब यसलाई एज is equal to 20 भनेर अपडेट गरिदिन्छु भन्दा मिल्छ कि मिल्दैन? मिल्ला?
मिल्छ।
मिल्दैन होला।
मिल्दैन। ओके, चेक गरौँ ल। प्रिन्ट गर्छु, एज गरिदिन्छु। मेरो आउटपुट के होला यो गर्दा? एज भन्ने भेरिएबल मैले 10 स्टोर गरेँ, त्यो एजको भ्यालु मैले अपडेट गरेर 20 दिएँ। अनि त्यहाँपछि मैले एजलाई प्रिन्ट गर्न खोजेँ, एजको भ्यालुलाई
10 आउँछ होला।
10 आउँछ, हेरौँ है, 20 आयो। सो यसरी हाम्रो बार भनेर डिफाइन गर्दा चाहिँ यसरी अपडेट गर्न मिल्छ कि भ्यालु। सुरुमा भनेको एज भनेको 10 छ, त्यहाँपछि फेरि एजलाई चाहिँ हामीले एज भन्ने कन्टेनरमा चाहिँ भ्यालु अपडेट गरेर 20 दियौँ। अनि त्यो एजलाई प्रिन्ट गर्दाखेरि चाहिँ मेरो अपडेटेड भ्यालु चाहिँ प्रिन्ट हुने भयो कि। सो भेरिएबलमा चाहिँ हामीले भ्यालु अपडेट गर्न मिल्छ है। तर मैले यसलाई एज is equal to अब यहाँनिर कुनै एउटा स्ट्रिङ डेटा दिन चाहेँ है, टेक्स्ट फर्मेटमा, यसो कोटेसन फर्मेटमा जोन भनेर, यो चाहिँ मिल्ला कि नमिल्ला?
मिल्दैन यो चाहिँ।
मिल्दैन।
यो चाहिँ मिल्दैन है। Value type string cannot be assign to variable type of int. So मेरो यो डेटा टाइप भनेको सुरुमा एजको भनेको अहिले इन्टिजर छ होइन, स्टोर हुँदाखेरि इन्टिजर भएर स्टोर हुन्छ। तर फेरि म पछि यसलाई अब स्ट्रिङ भ्यालु दिन्छु, यो टेक्स्टमा भ्यालु दिन्छु, कोटेसनमा दिन्छु भन्दाखेरि चाहिँ मिल्दैन कि भेरिएबलको केसमा चाहिँ। सो डेटा टाइप चाहिँ त्यही भयो भने चाहिँ अपडेट गर्न मिल्छ, तर छुट्टै डेटा टाइपको चाहिँ गर्न मिल्दैन है।
टाइप इन्फरेन्स भयो। अर्को भनेको हाम्रो छ एक्सप्लिसिट टाइपिङ भन्ने चाहिँ। यसमा चाहिँ के गर्ने होला? नाममै छ, भन्नु त कसैले?
छुट्याएर लेख्छु होला।
यसमा चाहिँ अब हामीले कम्पाइलरले चाहिँ हामी आफैले भन्दैन कि यो चाहिँ अब यस्तो टाइपको डेटा हो भनेर। जस्तै अब हामीले यहाँ var age equal to 10 गरेका छौँ भने यसको मेरो डेटा टाइप भनेको इन्टिजर होइन। सो त्यो गर्नुको सट्टा जस्तै मेरो एज चाहिँ कुन टाइपको हो भन्दाखेरि इन्टिजर टाइपको भनेर सुरुमा हामी आफैले भन्दिनँ कि डार्टले चाहिँ अटोमेटिकली फिगर आउट गर्नु नपरोस्। त्यो भनेको चाहिँ हाम्रो एक्सप्लिसिट टाइपिङ है। हामीले चाहिँ अब यसमा अथवा डिफाइन गर्छौँ भनौँ न हामी आफैले। हामीले के गर्यौँ भन्दाखेरि एज भन्ने भेरिएबल चाहिँ हाम्रो इन्टिजर टाइपको हो है भनेर चाहिँ हामी आफैले भनिदिउँ कि कम्पाइलरलाई। सो कम्पाइलरले चाहिँ अटोमेटिकली फिगर आउट गरिराख्नु परेन। यसको डेटा टाइप पनि गरेर हेरौँ कुन टाइपको डेटा रहेछ यो भन्दाखेरि age dot run time type. So मेरो कुन टाइपको डेटा रहेछ यो इन्टिजर टाइपको डेटा रहेछ। अब जस्तै मलाई name is equal to John गरेर अब यहाँनिर मैले के गरिदिनु पऱ्यो, कुन टाइपको डेटा हो यो हाम्रो?
स्ट्रिङ।
स्ट्रिङ टाइपको हो भनेर हामी आफै भनिदिनु पऱ्यो कि यो चाहिँ स्ट्रिङ टाइपको डेटा हो भनेर। यसरी डेटा टाइप चाहिँ हामी आफैले प्रोभाइड गऱ्यौँ भने चाहिँ एक्सप्लिसिट टाइपिङ भयो। बार युज गरेर अब डार्टलाई चाहिँ आफै फिगर आउट गर्न छोडिदिउँ भने चाहिँ त्यो चाहिँ टाइप इन्फरेन्स जस्तो भयो क्या। डेटा टाइपहरू डिटेलमा आउँछ है, अहिले बुझ्दा मात्र हुन्छ। जस्तै अब म नेम डट यसको डेटा टाइप हेर्न खोजेँ भने के छ मेरो जोनको डेटा टाइप भनेको स्ट्रिङ भनेर छ है। यो भनेको हाम्रो एक्सप्लिसिट टाइपिङ भयो, जुनमा हामी आफैले डेटा टाइप चाहिँ डिफाइन गर्छौँ। इन्टिजर हो कि स्ट्रिङ हो कि बुलियन हो कि अब के भन्छ डेसिमल टाइपको छ भने डबल हो कि, यो कुरा चाहिँ हामी आफैले भनिदियौँ भने एक्सप्लिसिट भयो।
फेरि बन्द भयो।
स्क्रिन गयो।
एकचोटि अफ गरेर अन गर्नु भने हुन्छ कि?
कुन मिटिङ अफ गऱ्यो भन्नुभयो?
हजुर, त्यो आज बन्द भएको भए गरेँ क्या।
मैले ल्यापटप धेरै युज गरेँ हो कि आज युज गरेँ कि यसरी यो क्लासपछि रिस्टार्ट चाहिँ गर्नु पर्ला। अब यो गऱ्यो भने भइहाल्छ। त्यो एप युज त भएको थियो आज, भयो है अहिले।
हजुर भयो।
अर्को भनेको हामीसँग डाइनामिक टाइपिङ भन्ने हुन्छ है। यसको लागि चाहिँ हामीले सुरुमा भनेको भेरिएबल डिफाइन गर्दाखेरि चाहिँ डाइनामिक भनेर डिफाइन गर्नुपर्छ। डाइनामिक जस्तै म एज is equal to 10 भनेर गरेँ। सो यसको केसमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि यसमा पनि डार्टले अटोमेटिकली फिगर आउट त गर्छ है। जस्तै अब मैले प्रिन्ट गर्छु, age dot run time type गर्छु, यसलाई रन गर्छु, यो मेरो इन्टिजर टाइपको छ भनेर आयो। तर यसमा भेरिएबल भन्दा यसमा चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि यसमा चाहिँ हामीले जस्तै अब एज is equal to अब अहिले इन्टिजर टाइपको डेटा असाइन गरेको छौँ सुरुमा, अब म अर्कै डेटा टाइपको भ्यालु चाहिँ असाइन गर्छु, अपडेट गर्छु भनेर चाहिँ पाइयो कि। जस्तै एजमा म अहिले स्ट्रिङ टाइपको डेटा पाल्छु भन्दाखेरि स्ट्रिङमा ल जस्तै 10 भनेर यसरी पास गरिदियो भने सो डाइनामिकको केसमा चाहिँ हामीले यसरी गर्न मिल्छ कि। के एरर फाल्यो।
डाइनामिक भनेको चेन्ज गर्न मिल्यो होइन?
यसको डेटा टाइप हामीले एउटा टाइपको भेरिएबल के अरे भ्यालु दिएको थियौँ भने सुरुमा अपडेट गर्दाखेरि अर्कै डेटा टाइपको भ्यालु दिन नै मिल्यो कि डाइनामिकको केसमा चाहिँ। भेरिएबलको केसमा चाहिँ अपडेट गर्न त मिल्छ भ्यालु, तर त्यही डेटा टाइपको हुनु पऱ्यो कि इन्टिजर छ भने इन्टिजरै अपडेट गर्नु पऱ्यो, स्ट्रिङ छ भने स्ट्रिङ अपडेट गर्नु पऱ्यो। तर डाइनामिकमा चाहिँ हामीले अब अर्कै डेटा टाइपको पनि अपडेट गर्न पायौँ। जस्तै यहाँ सुरुमा हामीले इन्टिजर दियौँ, अपडेट गरेर कुन दियौँ, स्ट्रिङ दियौँ होइन। सो यो चाहिँ गर्न पाइयो कि डाइनामिकमा चाहिँ। बुझ्नुभयो यो कुरा? यहाँसम्म केही कन्फ्युजन छ भने सोध्नु ल।
एकचोटि यो एक्सप्लिसिटको एकचोटि बुझाइदिनु।
एक्सप्लिसिटको
हजुर।
टाइप इन्फेरेन्सको बुझ्नुभयो?
हजुर बुझेँ।
के हो भन्नु त?
टाइप इन्टरफेरेन्स भनेको लाइक डेटा टाइप ले डार्टले आफैले भेरिफाई गर्छ,
आफैले थाहा पाउँछ होइन,
आफैले थाहा पाउँछ। हजुर।
त्यसको लागि हामीले बार भनेर गऱ्यौँ। तर एक्सप्लिसिटमा चाहिँ के गर्यौँ भन्दाखेरि यहाँनिर डार्टले चाहिँ आफैले थाहा पाउनु नपरोस् भनेर हामीले आफैले यहाँ भनिदियौँ कि यो हाम्रो डेटा टाइप चाहिँ कुन छ भनेर इन्टिजर छ भनेर। यहाँ के गर्यौँ, हाम्रो यो डेटा टाइप चाहिँ कुन छ भन्दाखेरि स्ट्रिङ छ भनेर हामीले अटोमेटिकली आफैले भनिदियौँ कि। यो गरिसकेपछि अब हामीले डार्टको कम्पाइलरले चाहिँ आफै फिगर आउट गरिराख्नु परेन नि त।
हजुर।
बुझ्नुभयो?
हजुर हजुर सर।
ओके, अरूलाई केही कन्फ्युजन छ यहाँसम्म? ट्राई गर्दै गर्नुपर्छ है कोडहरू।
हजुर गरिरहेको छु।
ओके, कम्पाइल टाइम र रन टाइम भनेको थाहा छ हजुरलाई? कम्पाइल टाइम भनेको चाहिँ हाम्रो
त्यो कन्भर्ट हुने टाइम हो।
लेभल ल्याङ्ग्वेजबाट लो लेभल ल्याङ्ग्वेजमा जतिखेर लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ त्यो टाइम भनेको चाहिँ हाम्रो कम्पाइल टाइम भयो। त्यो हुँदाखेरि अब हाम्रो कोडमा के के एरर छ त्यो कुराहरू फाइन्ड आउट हुने भयो होइन। त्यो कुरा भनेको चाहिँ हाम्रो कम्पाइल टाइम भयो कि। कम्पाइल टाइममा चाहिँ हाम्रो हो त्यो चाहिँ बाइनेरी कोडमा सक्छ है, अनि चाहिँ एक्जिक्युट गर्न सक्छ। अब हाम्रो कम्प्युटरले त्यो कोड बुझ्न सक्छ। Executes binary code.
फेरि अफ भयो।
भयो है।
हजुर भयो।
अब के भयो?
सो अब जुन त्यो लो लेभल ल्याङ्ग्वेज छ, बाइनरी कोड छ, त्यो चाहिँ अब हाम्रो कम्प्युटरले बुझेर एक्जिक्युट गर्न सक्छ होइन। त्यो एक्जिक्युट गरेर, त्यो कोड एक्जिक्युट गरेर हामीलाई जब आउटपुट दिन्छ कम्प्युटरले, त्यो भनेको चाहिँ हाम्रो एउटा समथिङलाई रिजल्ट जेनेरेट गरिदिँदा आउटपुट के, त्यो चाहिँ हाम्रो रन टाइम भयो क्या। हाई लेभल ल्याङ्ग्वेजमै लाई लो लेभल ल्याङ्ग्वेजमा लग्नु भनेको चाहिँ हाम्रो कम्पाइल टाइममा भयो। अनि जुन त्यो लो लेभल ल्याङ्ग्वेज छ बाइनरी कोड, त्यसलाई चाहिँ अब एक्जिक्युट गरेर कम्प्युटरले एक्चुअल आउटपुट दिने काम भनेको चाहिँ हाम्रो रन टाइममा हुन्छ कि। बुझ्नुभयो कुरा? स्क्रिन देखिरहेको छ है?
हजुर छ।
अर्को भनेको हामीसँग कन्सट्यान्ट भन्ने हुन्छ है। कन्सट्यान्ट भनेको के हो त? कन्सट्यान्ट भेरिएबल भनेको चाहिँ हाम्रो यस्तो खालको भेरिएबल जसको भ्यालु चाहिँ अपडेट गर्न मिल्दैन कि, एकचोटि सेट गरिसकेपछि त्यति नै हुन्छ। त्यस्तो भेरिएबल डिफाइन गर्न के गर्नुपर्छ भन्दाखेरि अगाडि कन्स्ट भनेर राखिदिने, जस्तै एज भनेर राखिदिएँ मैले 10, यो चाहिँ हाम्रो कन्सट्यान्ट भेरिएबल भयो कि। अब यसलाई म एज is equal to 24 गर्छु भने
यो भेरिएबल टाइप हो कि?
हजुर
यो भेरिएबल टाइप हो कि कन्स्ट्यान्ट?
भेरिएबल टाइप नै भन्दा हुन्छ। मैले कन्सट्यान्टमा चाहिँ यसरी अपडेट गर्न मिल्छ कि मिल्दैन त?
मिल्दैन होला।
मिल्दैन।
सो मैले कन्सट्यान्ट भनेर यसरी डिफाइन गरिसकेपछि अब मेरो यसको भ्यालु चाहिँ अपडेट गर्न मिल्दैन कि कन्सट्यान्टमा चाहिँ। सो अब can not assign to the constant variable age भनेर आयो कि। कन्सट्यान्ट भेरिएबललाई चाहिँ हाम्रो अब भ्यालुहरू अपडेट गर्न मिल्दैन है। अनि यस्तै एउटा वे भनेको अर्को पनि हुन्छ हामीलाई कन्सट्यान्ट डिक्लेयर गर्नु, जस्तै final age is equal to 10 गरेर
फेरि गयो।
भयो है।
हजुर आयो।
अर्को भनेको हामीले कन्सट्यान्ट डिफाइन गर्ने भनेको final age is equal to 10। So final use गरे पनि हामीले कुनै कन्सट्यान्ट भ्यालुहरू बनाउन सक्छौँ है। यसलाई पनि म एज is equal to अब अपडेट गरेर 30 बनाउँछु भन्न मिल्दैन कि। सो दुइटैले चाहिँ अब हाम्रो कुनै पनि एउटा कन्सट्यान्ट भेरिएबल बनाउन हेल्प गर्यो, तर यो दुइटाको डिफ्रेन्स चाहिँ के होला थाहा छ कसैलाई? कन्स्ट भनेर मैले भेरिएबल डिफाइन गरेँ अरे, त्यो गर्दा पनि अपडेट गर्न मिल्दैन, फाइनल भनेर गर्दा पनि अपडेट गर्न मिल्दैन कि। तर के डिफ्रेन्स त होला नि त अब दुईवटा भेरिएबल दुईवटा खालको छ भनेपछि।
थाहा भएन यो त।
सो हाम्रो कन्स्ट भनेको चाहिँ अब यसलाई कन्स्ट भनेको चाहिँ हाम्रो कम्पाइल टाइम कन्स्ट्यान्ट भन्छ कि। फाइनल भनेको चाहिँ हाम्रो रन टाइम कन्स्ट्यान्ट भन्दा भयो। जुन यो कन्स्ट भन्ने भेरिएबल छ यसको भ्यालु चाहिँ हाम्रो कम्पाइल हुने बेलै थाहा हुनुपर्छ कि। कम्पाइल भनेको अब हाम्रो जुन हाई लेभल ल्याङ्ग्वेज चाहिँ लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट हुन्छ त्यो टाइममा चाहिँ हाम्रो कन्स्ट्यान्टको भ्यालु चाहिँ थाहा भइसक्नुपर्छ। तर यो फाइनलको भ्यालु जुन छ यो चाहिँ हाम्रो रन टाइममा थाहा हुँदा पनि हुन्छ कि। जस्तै यहाँनिर अहिले final date is equal to, so डार्टमा date provide गर्ने भनेको एउटा जस्तै डेट टाइम डट फाइनल भनेपछि डेट टाइम डट now गऱ्यो भने हाम्रो अहिले करेन्ट डेट चाहिँ यो डेट टाइम डट नाउले चाहिँ रिटर्न गर्छ है। सो म अहिले डेटमा date time dot now assign गरिदिन्छु अनि अहिले डेट प्रिन्ट गर्छु। सो यहाँनिर मेरो अहिलेको करेन्ट डेट चाहिँ रिटर्न गर्यो अनि यहाँनिर प्रिन्ट भयो। सो यो हाम्रो जुन डेट टाइम डट now छ यसले चाहिँ हाम्रो कतिखेर भ्यालु प्रोभाइड गर्छ यो भेरिएबललाई भन्दाखेरि जतिखेर रन हुन्छ त्यतिखेर मात्र भ्यालु प्रोभाइड गर्छ कि। कम्पाइल हुने टाइपमा चाहिँ यसले भ्यालु प्रोभाइड गर्दैन। जस्तै अहिले final date is equal to date time dot now भनेको डेट is equal to जस्तै is equal to date time dot now छ। सो हाम्रो जतिखेर कम्पाइल हुन्छ हाम्रो यो कोड अथवा हाम्रो हाई लेभल ल्याङ्ग्वेजबाट लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट हुन्छ त्यतिखेर चाहिँ हाम्रो यो डेट टाइम डट नाउले चाहिँ भ्यालु रिटर्न गर्दैन कि डेटलाई चाहिँ। यसले चाहिँ कतिखेर रिटर्न गर्छ भन्दाखेरि जतिखेर चाहिँ त्यो लो लेभल ल्याङ्ग्वेज चाहिँ आउटपुटमा कन्भर्ट हुन्छ, त्यो चाहिँ एक्जिक्युट हुन्छ, त्यतिखेर मात्र चाहिँ हाम्रो डेट टाइम डट नाउले चाहिँ भ्यालु रिटर्न गर्छ कि भेरिएबललाई। सो भन्नुको अर्थ डेट टाइम डट नाउले भ्यालु रिटर्न गर्ने भनेको हाम्रो रन टाइममा हो कि। सो यो केसमा चाहिँ अब हामीले final is equal to date time dot now भनेर असाइन गर्न मिल्यो। किन मिल्यो भन्दाखेरि यसले रन फाइनल भनेको के भने मैले रन टाइम कन्सटेन्ट भनेर भने यसको भ्यालु चाहिँ मैले रन टाइममा थाहा पाउँछु भन्दा पनि पाइयो कि। रन टाइममा मैले भ्यालु पाएँ भने पनि भयो फाइनलको केसमा चाहिँ। तर जस्तै म यसलाई अब कन्सटेन्ट गर्छु भन्दाखेरि const date is equal to date time dot now गर्छु भन्दाखेरि चाहिँ मिल्दैन कि। यसले चाहिँ के गर्छ, एरर फाल्छ। किन एरर फाल्यो भन्दाखेरि हाम्रो कन्स्ट भनेको त कम्पाइल टाइम कन्सटेन्ट हो नि त होइन, यसको भ्यालु चाहिँ हामीलाई कम्पाइल हुने बेलै थाहा हुनुपर्छ कि। तर डेट टाइम डट नाउको भ्यालु भनेको त हामीलाई रन हुने बेला थाहा हुन्छ होइन। सो रन हुने बेला थाहा भइसकेपछि अब हाम्रो यसरी कन्सटेन्टमा चाहिँ यसरी असाइन गर्न मिल्दैन कि। सो नर्मली भन्दाखेरि कन्सटेन्ट भनेको हाम्रो कम्पाइल टाइम कन्सटेन्ट हो जसको भ्यालु चाहिँ कम्पाइल हुने बेलै थाहा हुनुपर्छ। फाइनल भनेको चाहिँ हाम्रो रन टाइम कन्सटेन्ट हो जसको भ्यालु चाहिँ हाम्रो रन हुने बेला थाहा हुँदा पनि हुन्छ रन टाइमको बेला। यो कुरा बुझ्नुभयो?
फेरि एकचोटि भनिदिनु त्यो।
के बुझ्नु भएन भन्नु त्यहाँ?
फेरि स्क्रिन पनि गयो।
त भर्खर गएको हो कि अघि गएको थियो?
भर्खर गएको हो।
ए के बुझ्नु भएन भन्नु त्यहाँनिर?
अब त्यो एजको र त्यो कन्सट्यान्ट टाइम हाल्नुभयो नि, त्यसको चाहिँ एकचोटि फेरि भनिदिनु न।
एजको कि कुनको?
एजको।
मतलब कन्सट्यान्ट भनेको के भन्नु त? कन्सट्यान्ट भनेको चाहिँ बुझ्नु भएन?
हजुर।
कम्पाइल टाइम र एक्जिक्युट टाइम बुझेन होला उसले।
कन्सट्यान्ट बुझ्नु भएन कि त्यही कम्पाइल टाइम र रन टाइमको डिफ्रेन्स चाहिँ बुझ्नु भएन, कन्स्ट र फाइनलको डिफ्रेन्स?
त्यो डिफ्रेन्स त फाइनलको र हाम्रो त्यो छ नि एजको।
ए ओके। मेन भनेको कन्सट्यान्ट भनेको चाहिँ अब हाम्रो कन्सट्यान्ट भ्यालुहरू दिनु पऱ्यो भने कन्स्ट भनेर गर्ने होइन अगाडि। यस्तो मैले कन्सट्यान्ट भेरिएबलमा भ्यालु असाइन गरेँ भने त्यो भेरिएबलको भ्यालु चाहिँ मैले फेरि यसरी अपडेट गर्छु भन्दा पाइनँ कि। सुरुमा एज इक्वल टु मैले 10 दिएको छु, एजको भ्यालु चाहिँ म अपडेट गरेर फेरि 24 बनाउँछु भन्दा चाहिँ मिल्दैन। यो गर्दाखेरि मेरो एरर आउँछ। त्यसो कन्सट्यान्टको भ्यालु चाहिँ हाम्रो अपडेट गर्न पाइएन है। यो कुरा बुझ्नु भएन?
हजुर बुझ्यो, अहिले चाहिँ बुझ्यो।
अनि यो दुइटाको डिफ्रेन्स बुझ्नुभयो, कन्सट्यान्ट र फाइनलको?
हाम्रो फाइनलकोमा चाहिँ चेन्ज गर्न मिल्ने कि के हो?
होइन होइन, फाइनलको पनि यसरी चेन्ज गर्न मिल्दैन होइन।
हजुर।
फाइनलको पनि यसरी अपडेट गर्न मिल्दैन। तर के हुन्छ भन्दाखेरि हाम्रो अब कन्सट्यान्ट डिफाइन गऱ्यौँ भने चाहिँ हाम्रो त्यसको भेरिएबलको भ्यालु चाहिँ हाम्रो कम्पाइल हुने बेलै थाहा हुनुपर्छ कि। तर फाइनल भनेर यसरी डिफाइन गऱ्यौँ भने चाहिँ त्यो भेरिएबलको भ्यालु चाहिँ रन हुने बेला थाहा हुँदा पनि हुन्छ। जस्तै अहिले अब date is equal to date time dot now गरेँ, मेरो यो डेट टाइम डट now भन्ने यो जुन मेथड छ यसले चाहिँ जब रन हुन्छ हाम्रो कोड रन टाइममा त्यतिखेर मात्र भ्यालु रिटर्न गर्छ कि। सो त्यो केसमा चाहिँ हाम्रो फाइनलमा यसरी असाइन गर्न पायौँ। किन पायौँ भन्दाखेरि फाइनलमा चाहिँ हाम्रो रन टाइममा भ्यालु असाइन हुँदा पनि हुन्छ। सो डेट टाइम डट नाउले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो जब चाहिँ हाम्रो कोड रन हुन्छ त्यतिखेर चाहिँ भ्यालु असाइन गर्छ कि भेरिएबललाई। सो यो केसमा मैले यसरी फाइनलमा युज गर्न पाएँ। तर मैले यसलाई चाहिँ जब यसरी कन्सट्यान्टमा युज गर्छु भन्दा चाहिँ पाउँदैन कि। किन पाउँदैन भन्दाखेरि मेरो कन्सट्यान्टको भ्यालु चाहिँ जब कम्पाइल हुन्छ त्यतिखेरै थाहा हुनुपर्छ कि। तर डेट टाइम डट नाउले चाहिँ मेरो भ्यालु रिटर्न गर्ने भनेको रन टाइममा हो, कम्पाइल टाइममा चाहिँ यसले भ्यालु रिटर्न गर्दैन। सो यसरी कन्सट्यान्टमा चाहिँ यसरी असाइन गर्न मिल्दैन कि। सो यो गर्दाखेरि एरर आउँछ। बुझ्नुभयो?
हजुर बुझ्यो।
त्यसो भए आज यति गरौँ ल, अर्को क्लास हुने बेला भएछ।
यो लेट कसमा हो सर?
लेट भन्नुभएको?
हजुर, लेट LET।
LET त उसमा हो, जाभा स्क्रिप्टमा हो,
ए हुन्छ।
डाटमा हुँदैन है लेट।
यसको रेकर्डिङहरू आउँछ होला नि सर क्लासरुमबाट?
हजुर हजुर आउँछ, प्र्याक्टिस चाहिँ गर्नु ल।
हस् हस्।
एकचोटि यो अब प्रोग्रामिङमा नयाँ हुनुहुन्छ भने चाहिँ हेर्ने बित्तिकै अलिकति गाह्रै हुन्छ प्र्याक्टिस नगरिकन।
अब प्र्याक्टिस चाहिँ त्यही कोडिङ गर्नु।
आफैले पनि प्र्याक्टिस चाहिँ गर्नु न। अँ यो कुराहरू रिभाइज गर्नु न।
हस् हस् हुन्छ।
सो नोट पठाइदिनु होला।
हुन्छ, म अर्को क्लास सकेपछि अपलोड गरिदिन्छु नि। ल इन्ड गरिदिएँ है मैले त्यसो आजलाई।